Hello hello, welcome to my mini vlog. सबैमा गुड मर्निङ साथीहरू। आज चाहिँ यसो म मेरो दैनिकी देखाइदिनु पर्यो भनेको, सुरुमै देखाउँदाखेरि सब्जी पकाएको देखाइदिनु पर्यो भनेको, डढेर चाहिँ भुरकुट भएको छ। आज बाबाको एक झापड भेटाइन्छ जस्तो लाग्दैछ मलाई। यहाँ मेरो हातमा चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले चामल ढड्याएको। म चाहिँ जहिले पकाउनु भन्दा आधी घन्टा अगाडि चामल ढड्याउँछु अनि धेरै पानी हाल्छु। हाम्रो घरमा चाहिँ माड काटेको भात खाने गर्छौँ नि त, त्यही भएर पनि पानी धेरै हालेर वासर नलगाइकन पकाउनु पर्ने हुन्छ। माड काटेको भात खानाले चाहिँ एकदमै धेरै फाइदाकार हुन्छ, त्यही भएर पनि म जहिले माड काटेर पकाउँछु। चामल मजाले पाको कि पाकेन भन्ने यो चाहिँ मैले चेक गरेको। मजाले पाकिसकेपछि मात्र माड मजाले सबै निकाल्नु पर्ने हुन्छ, बाक्लो माड निक्लिन्छ। अनि त्यस पछाडि हाम्रो माड काटेको भात पनि रेडी हुन्छ। हजुरहरूको घरमा चाहिँ सुगर पेसेन्टहरू हुनुहुन्छ भने चाहिँ अभियसली माड काटेर खानु चाहिँ एकदमै राम्रो हुन्छ। अनि म पनि ड्याममा पलेटी कसेर चाहिँ गम कि गम गम कि गम खानातर्फ लागेँ। खाना खाँदा जसरी मलाई मजा लाग्छ त्यसरी नै यो भाँडा माझ्दा पनि मलाई मजा लाग्न नि। मलाई कति धेरै अल्छी लाग्छ क्या, अल्छी पनि यति साह्रो अल्छी लाग्छ कुरै नगरौँ न। मलाई चाहिँ यो चटौदी पानी यसरी जम्यो भने कति धेरै सिक्सिको लाग्छ, सिक्सिको लाग्छ क्या। अनि अघि म झाडु लिएर चाहिँ बढार्नतर्फ लागिहालेँ। यता फेरि भाइहरूले फेरि अलिकति अलिकति फोहोर पनि पारेका रहेछन् अनि बढार्न पनि थाले। जिन्दगीमा दिदीबहिनी हुनु पनि एकदमै जरुरी रहेछ क्या। तँ भित्र गर म बाहिर गर्छु, अथवा म बाहिर गर्छु तँ भित्र गर भन्न त पाइन्थ्यो। एटलिस्ट बाहिर गरेर भित्र पनि आफैले भ्याउनुपर्छ, भित्र गरेर बाहिर पनि आफैले गर्नुपर्छ। बिजोकै रमाइलो पो छ त हौ। दिदीबहिनीले एटलिस्ट कामै सघाएनन् भने पनि झगडा सगडा गर्न, लापासापा खेल्न भए पनि दिदीबहिनी चाहिँ एकदमै आवश्यक पर्दो रहेछ। तपाईँहरूलाई थाहा छ साथीहरू, उठ्ने बित्तिकै ओछ्यान मिलाउने बानी चाहिँ कस कसको छ? मेरो चाहिँ एकदमै नै छैन। म चाहिँ सबै काम गरिसकेपछि अनि मात्र ओछ्यान मिलाउनतर्फ लाग्छु क्या। के खालको बानी लागो लागो। यो लुगाको कुरामा पनि म त तिन छक्क पर्छु। लाउने बेलामा लुगा हुँदैन, राख्ने बेलामा ठाउँ हुँदैन, वाक्कै लाग्छ हौ मलाई त। एउटा लुगा चाहियो अनि त्यो लुगा खोज्नु पर्यो भने त्यो मिलाएको जति सबै भत्ताभुङ्ग भएर छरपष्ट भएर सबै पोखिएर गर्छ हौ मेरो त। मैले पनि कुनै लुगा चाहियो भने बिस्तारो जतनले गर्दैन नि त, बाङ बुङ पारेर खोज्छु। अनि खोजिसकेपछि जुन खोजेको कुरा भेटिसकेपछि अरू त्यो झरपष्ट परेको लुगा वास्तै छैन। यो एक अँगालो लुगा चाहिँ धुन पर्ने लुगाहरू, यो देखेरै म त बिहोस हुन आँटिसकेँ। ल ल, आजलाई चाहिँ यति नै ल। Thank you for watching.